त्यसैले लघुकथामा चाहिँ क्षेत्र छ। हामीहरूले आफू पनि लेखौँ र अरूलाई पनि लघुकथा लेख्नलाई प्रोत्साहन गरौँ, यसलाई प्रचार प्रसार गरौँ भन्दै म आज केही यहाँ लघुकथाहरू वाचन भएका छन्, त्यसलाई हुन त यो सुनेको भरले त्यति कथा राम्रो बुझिँदैन पनि, झलक झलक बुझिन्छ। त्यस आधारमा म केही कुरा भन्न चाहन्छु र लघुकथामा पाँचवटा कुरोमा ध्यान दिनुपर्छ भन्न म चाहन्छु। उठान, समापन 2, 1 उठान, 2 समापन, 3 परिवेश, 4 घटना र 5 उद्देश्य। यो पाँचवटा कुरोलाई ध्यान दिनुपर्छ। अब उठान कस्तो हुने? अब प्रतिष्ठान र केन्द्र दुईटैमा म समीक्षा गर्छु। मैले अहिले के भन्दै आएको छु भने उठान एक वाक्यमा हुनुपर्छ, समापन पनि एक वाक्यमा हुनुपर्छ। अब यसलाई व्याख्या त म अहिले गर्दिनँ, किनभने यसको व्याख्या के हुन्छ भरे पनि 7:30 बजे प्रतिष्ठानमा छ, त्यहाँ व्याख्या हुन्छ। यदि यहाँलाई इन्ट्रेस्ट लाग्छ भने त्यहाँ सुन्नु होला। उठान एक वाक्य, समापन एक वाक्य, परिवेश एउटै हुनु पर्यो। भनेको अर्थ एक समय एउटै स्थान, धेरै दिन लगाएर लघुकथा लेखिँदैन। उद्देश्य पनि एउटै हुनु पर्यो, घटना पनि एउटै हुनु पर्यो। अब यसको बारेमा विस्तृत जानकारी चाहिँ यो बेलुकाको समीक्षामा दिइन्छ। अस्तिको काठमाडौँको एउटा कार्यक्रममा लक्ष्मण प्रसाद गौतमको भनाइ म सुनाउन चाहन्छु। उहाँ हुनुहुन्छ लघुकथा रचना र विधान लेख्ने मान्छे। उहाँले के भन्नुभएको छ, लघुकथा भएन भने त्यो छोटो कथा हुन्छ भन्नुभएको छ, होइन? अब के भएन भने लघुकथा हुँदैन त भन्दाखेरि यही हो, उठान मिलेन, समापन मिलेन, परिवेश मिलेन भने त्यसलाई हामी छोटो कथा भन्छौँ। सानो छ, आकारमा सानो छ, तर कथा जस्तै छ अरू अरू कुराहरू। त्यो लघुकथा नभएर छोटो कथा हुन्छ, त्यसलाई छोटो कथा मान्नुपर्छ। त्यसैले लघुकथा हुनको लागि हामीहरूले के कुरामा ध्यान दिनुपर्छ। आजको यो पहिलो जम्मा 7 जनाले यहाँ वाचन गर्नुभएको छ। पहिलो लघुकथा भूपाल अधिकारीज्यूले शिक्षक र विद्यार्थी भन्ने शीर्षकको वाचन गर्नुभएको छ। उहाँको उठान एक वाक्यमा पनि छ, आकस्मिक पनि छ। एकदम यो लघुकथाको सिद्धान्तै बमोजिम रहेको छ। र विद्यार्थी र शिक्षकको प्रश्नोत्तरले गर्दाखेरि के भएको छ भने रोचकता आएको छ। सोध्ने उत्तर नदिने, सोध्ने उत्तर नदिने, त्यसले गर्दाखेरि रोचकता आएको छ। र यहाँ एउटा मौखिक परीक्षा चलिरहेको रहेछ। परिवेश एउटै छ, भोजपुरको एउटा विद्यालय, एउटा सोद्धा सोध्दै यो कथा लघुकथा सकिएको छ। परिवेश एउटै छ, त्यसकारण यो लघुकथाको सिद्धान्तमा खरो उत्रेको छ यो लघुकथा। र समापन पनि एकै वाक्यमा रहेको छ। को हो भन्दाखेरि म जान्दिनँ भनेर भनौँ। यो समापन पनि एकदम फट्का दिने खालको छ। उहाँको शिक्षक र विद्यार्थी लघुकथा एकदम ठिक छ, मलाई राम्रो लागेको छ। शान्ता भट्टराईज्यूको भिड भन्ने लघुकथा आएको छ। उहाँले पनि उहाँको उठान पनि एकै वाक्यमा रहेको छ। आकस्मिक रूपले उठान भएको छ। एउटा मान्छे लडेको थियो, मान्छे लडेको भन्ने उहाँले जुन ल्याउनु भएको छ र त्यसलाई विभिन्न पार्टीका मान्छेहरूले यो मेरो यो मेरो भन्नु बडा रोचक ढङ्गले हेर्ने मान्छेहरूलाई पनि रोचकता आएको छ, त्यहाँनिर उत्सुकता आएको छ, होइन? रहस्य बढेको छ। लघुकथामा यही हो, रोचकता दिनु पर्यो, रहस्यता आउनु पर्यो र उत्सुकता जन्मिनु पर्यो। उहाँले दिएको एकदम ठिक छ। र अन्त्यमा आएर स्वास्नीले के भन्यो भने, तँलाई मैले धेरै दिन भनेको थिएँ, रक्सी धेरै खाइस्, त्यसै मैले तेरो ज्यान गयो भनेर त्यहाँ स्वास्नी आएर भनेकी छ। त्यसपछि पार्टीका मान्छेहरू तितरबितर भए भनेर लेखिएको छ। अब यहाँ एउटा कुरा के भन्न चाहन्छु भने समापन भएपछि स्वास्नीले जुन आएर त्यो रक्सी खाएर लडिस् मरिस् भनेर भनेपछि मेरो विचारले लघुकथा ती समाप्त हुन्छ। पार्टीका मान्छे कुनै घटना इन्डिङ भएपछि के प्रतिक्रिया दियो कसैले, त्यसमा जानु हुँदैन। लेखकले प्रतिक्रिया दिने होइन, कुनै पनि पात्रले प्रतिक्रिया दिनु हुँदैन।
त भयो छोडिदिने। अब के गर्छन् पार्टीका मान्छेले, कसो गर्छन् त्यो पाठकले आफै सोच्ने जिम्मामा राखिदिनुपर्छ। प्रासङ्गिक त्यति भनिसकेपछि कथालाई समाप्त पारिदिनुपर्छ, अगाडि विस्तार गर्नु हुँदैन। अनावश्यक विस्तार भयो भने पनि त्यसले अलिकति नमजा दिलाउँछ। त्यस्तै मञ्जुश्रीज्यूले गुरु मन्त्र भनेर दिनुभएको छ। उहाँको पनि लघुकथा एक वाक्य र आकस्मिक रूपले उठाउनु भएको छ र एउटा व्यक्ति लडेको छ यहाँ पनि, त्यसलाई एउटा गुरुले उठाएर ल्यायो। सोद्धाखेरि आर्थिक दिवालिया भएको रहेछ, त्यो सबै बेचबिखन भएर त्यो गरिब भएको रहेछ। अनि धार्मिक गुरुले के भन्यो भने तँलाई म एउटा गुरु मन्त्र दिन्छु भन्यो। अनि अन्तिममा के भन्यो भने एउटा धार्मिक आयोजना गर, जति आउँछ आधा आधा बाँडौँ भनेर झट्का, बडो झट्का तरिकाले समापन भएको छ होइन। र झट्का मात्रै होइन, व्यङ्ग पनि हानेको छ।
म कबीरपन्थी छु क्या,
यही समापन वाक्यले है, चुप लाग, समापन वाक्यले नै उद्देश्य पनि देखाएको हुन्छ, के भन्न खोजेको छ कथाले भनेर समापन वाक्यले देखाउनुपर्छ।
सबै बुझ्छु म के भइरहेछ।
शीर्षक सार्थक पनि समापन वाक्यले नै देखाउनुपर्छ। त्यो कुरो यसले यो गुरु मन्त्रले देखाएको छ। यो राम्रो कथा बन्न पुगेको छ। त्यस्तै भवानी पोखरेलज्यूले कथा छुट्टै बस्न थाले भनेर उहाँले एउटा पारिवारिक विग्रहको एउटा लघुकथा भन्नुभएको छ, मौखिकै भन्नुभयो उहाँले। जागिरमा गएको मान्छे उहीँ हरायो, खोज्न जाँदाखेरि अर्को बुढी लिएर बसेको रहेछ र आएर सासूलाई भन्दाखेरि सासूले वास्ता गरिन, अनि यो पनि छोरी लिएर छुट्टै बस्न थाले। एउटा पारिवारिक व्यङ्ग, पारिवारिक समस्यालाई उहाँले उठान गर्नुभएको छ, जुन हाम्रो घर घरमा हुने कहानी हो। उहाँलाई पनि धन्यवाद छ। ऋषि तिवारीज्यूले कालीको सुसेली भन्ने शीर्षकको लघुकथा व्यक्त गर्नुभएको छ। एउटा केटी चञ्चले केटी छे होइन, केटाकेटीसँग रमाउँछे, पढ्न नसकेर गाई बाख्रा चराउँछे, अनि गाई बाख्रा चराउँदाखेरि ढुङ्गा खेल्छे होइन, ढुङ्गा खेल्छे। अनि उनले साथ परेपछि वस्तु भाउ लिएर हिँड्दाखेरि त्यो गाई बाख्राहरू लाम लागेर हिँड्छन्, गाई वस्तु लाम लागेर हिँड्छन्, ऊ पनि सँगसँगै हिँड्छे। यसरी चाहिँ गाउँलेहरूले कति राम्री सुसेली भनेर लास्टमा कति राम्रो कालीकी सुसेली भनेर गाउँलेले भने होइन। अब यो एउटा तरुनी केटीको चित्रण गरिएको छ यहाँनिर। उसको आफ्ना सम उमेरका मान्छे पनि नहुँदाखेरि कस्तो यो मनोवैज्ञानिक विश्लेषण यहाँ गरिएको छ एउटा केटीको होइन। उसले के के गर्छ, कसो कसो गर्छ भन्ने एउटा मनोवैज्ञानिक विश्लेषण छ यसमा। यो पनि एउटा राम्रै लघुकथा रहेको छ। सुजाता राईज्यूले आफ्नो म्यामराज राई दाजुकी भाइ होइन, भाइज्यूको कथा भन्नुभएको छ, रङ भन्ने कथा भन्नुभएको छ। उहाँले यस लघुकथामा पनि उठान र समापन एक एक वाक्यमा रहेको छ र बिचमा चाहिँ रङ किनेर होली खेल्ने विषयवस्तु रहेको छ। पल्लो टोल पल्लो टोलको बिचमा तनावले द्वन्द्व फैलाएको छ, जसले गर्दाखेरि कथा रोचक देखिन्छ। र अन्त्यमा आमाले के भन्छ भने रङ दल्ने होइन रङ बदल्नेसित जोगिनुपर्छ भनेर एकदम समापन, गहिरो समापन, गहिरो अर्थ दिने समापन देखाउनु भएको छ, जसलाई चाहिँ राम्रो समापन हो भनेर भन्न सकिन्छ। त्यस्तै केशव रिमालज्यूले भन्नुभएको छ, जुन एक वाक्य र अचानक आएको छ, उहाँको पनि उठान एकदम सही छ। र उहाँले कथा सुनाउने खेलमा राणा शासनकालको चाहिँ कथा सुनाएको छ। त्यहाँनिर काली र आमा भन्ने आमा छोरीको कथा सुनिएको छ। र यो कालीको कारणले उसलाई विष हालेर आमाले खुवाउँदाखेरि काली मरिन, नमरेपछि दुवै भोलिपल्ट खुसी पनि भई, आमा नमरेको हेर्दाखेरि पहिले चाहिँ मार्ने खोजी, पछि नमर्दाखेरि खुसी पनि भई र भोलिपल्ट दुवैजना आत्महत्या गरेर मरे, खोलामा हाम फालेर मरे भनेर देखाइएको छ। फेरि पछि दार्जिलिङतिर गए भनेर पनि अलिकति कथा उपकथा जोडियो जस्तो यसमा लागेको छ होइन। कथा एउटै कथामा अगाडि बढ्दा राम्रो हुन्छ, उपकथाहरू जोडिराख्नु चाहिँ, उपकथा चाहिँ जोडिराख्नु पर्दैन यो लघुकथामा। कथामा चाहिँ जोडिन्छ, लघुकथामा उपकथाहरू, साना साना कथाहरू चाहिँ जोडिनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
मेरो हकार दिनु पर्यो नि।
यसरी जम्मा 7 जनाले यो लघुकथा वाचन गर्नुभएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद। आज पहिलो श्रृङ्खला हो। यो पहिलो श्रृङ्खलामा जोडिनु भनेको एउटा इतिहासमा नाउँ लेखाउनु हो। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र लघुकथा कस्तो हुन्छ भन्ने कुराहरू तपाईँहरू शनिवार र बुधबार, शनिबार 7:30 बजे, 7:45मा शनिबार प्रतिष्ठानमा र हाम्रो लघुकथा केन्द्रमा 8:30 बजे बुधबारको दिन सुन्नुहोला।
बोलाइदिनु है। आफ्नो गोमी मैथिल साहित्यको अध्यक्ष हो नाटक।
त्यहाँ म आउँछु र यो तत्त्वकै आधारमा विश्लेषण गर्छु, कस्तो उठान हुनुपर्छ, कस्तो समापन हुनुपर्छ, परिवेश कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ व्याख्या विश्लेषण गर्छु।
लघुकथा सम्बन्धी नाउँ खुलाइसक्यो। ल्याएको ल्याउनु भएको छ। तपाईँलाई बोलाउँछन्, तपाईँ अगाडि विभिन्नता दिनु आफ्नो परिचय सहित।
त्यहाँनिर आउनुहोस्, छलफल गरौँ होइन, र सुधार्दै जाउँ। यसलाई मानक रूप दिनुपर्छ। अब बिस्तारो अहिलेका लघुकथाकारहरूले ठोस कुरा चाहिँ भन्नु भएन, यस्तै हुनुपर्छ भनेर भन्नु भएन। एउटा अमूर्त तरिकाले कुराहरू गर्नुभएको छ। हामी त्यसलाई एउटा मूर्त चाहिँ तरिकाले यस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ गर्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ भन्दै अब म मेरो पनि एउटा लघुकथा म वाचन गर्न गइरहेको छु।
समय कमी हो। पर्छ ठिकै छ यहाँ उहाँलाई बोलाइदिनु है। आफ्नो कुरो भन्नुहुन्छ, रचना किन छैन?
यसको शीर्षक छ गोसाई।
उहाँ आफ्नो सूचना दिनुहुन्छ क्या।
मेरो लघुकथाको शीर्षक छ गोसाई। बुहारी, एक गिलास तातो पानी देऊ न। पीडायुक्त आवाजमा भित्रबाट आवाज आयो, एकछिन थाम्नु है, म गोसाई घर लिप्दैछु। यति भनेर बुहारी गोसाई घर लिप्न थाली। केही क्षणमा ससुराको आवाज आयो, बुहारी चिया खान मन लाग्यो, देऊ न। एकछिन थाम्नु न, म गोसाईको पूजा गर्दैछु। उनले भनिन् र गुनगुनाइन्, अझै कराउँछन् यी बुढाबुढी। अनि पूजा गर्न थालिन्। पूजा गर्दा उनी कुनै भजन गुनगुनाउँदै थिइन्, देव हे देव, तिमी नै छौ अपार, तिमी नै हो संसार। यतिखेरै बिहानको कक्षा सकेर लोग्ने आइपुग्यो र भित्र पस्ने बित्तिकै हल्ला गरो, हे भाग्यमान, एक गिलास चिसो पानी देऊ न, घाँटी सुकिसक्यो। एकछिन थाम्नु है, म गोसाइलाई पूजा गर्दैछु। एकछिन थाम्नु है, म गोसाइलाई पानी चढाउँदैछु। उसले भुइँ भिज्ने गरी पानी चढाई। अघिदेखि हेरिरहेकी जेठी छोरीले व्यङ्ग हानी, जिउँदो गोसाइलाई पानी छैन, मूर्तिको गोसाइलाई पानी। धन्यवाद। यति भन्दै म आफ्ना भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। तु चिट चोरै छी, चिट चोरै छी कि अपन जिन्दगी खराब करै छी।
तपाईँले पनि हतार छ? हतार छ? हामी दुईजना कुमार श्रेष्ठको पनि
छात्र हे छात्र हे,
मिटिङ छैन अहिले।
शिक्षक जब पढाबै छे तो, शिक्षक जब पढाबै छे तो तू मोबाइल चलाबै छी, मोबाइल चला के तू अपन प्रेमी के बोलाबै छी। शिक्षक जब पढाबै छे तो तू मोबाइल चलाबै छी, मोबाइल चला के तू अपन प्रेमी के बोलाबै छी। प्रेमी जब आबै छे तो, प्रेमी जब आबै छे तो तू क्लास के छोड़ दै छी। अखन जो आपत में तू चीट चोरै छी। छात्र हे छात्र